इतिहास दोहोरिन्छ भन्ने कता कता यो सत्य हुन गयो। आज सबै पार्टीका सबै सङ्घ संस्थाका व्यक्तित्वहरू एकै छत्र छायामा देख्दा मलाई सुमेरु मञ्चमा त्यो बेलाको अभावहरू, त्यो बेलाको सीपीएम सरकार, त्यो बेलाको कङ्ग्रेस सरकार, ल है तपाईँको पालो, तपाईँको पालो, तपाईँको पालो भन्दै त्यो दिनहरू याद आयो मलाई। र आज यो एउटा बहुत राम्रो संस्कार मैले यही मञ्चबाट गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले मलाई निमन्त्रणा गर्नुभएको थियो र यही मञ्चबाट मैले मेरो सपना यसरी जाहेर गरेको थिएँ कि एक दिन सबैजना एक भेला हुनुपर्छ र एक भेला भएर हामी एउटा केही न केही कदम चालौँ भन्ने मेरो इच्छा थियो। आज त्यो सपना मेरो पुरा भयो र त्यो पुरा सँगसँगै हाम्रो सम्पूर्ण महानुभावले आज जो हाम्रो यो काम कुरो हुन लागिरहेको छ, आज यो 14 दिन कटाउन हामीलाई धेरै साह्रो गाह्रो स्थिति पनि आइपर्ने जस्तो लाग्छ। तर दिदीहरूले अहिले यहाँ सुझाव दिनुभयो, कति राम्रो, हामी जागिरहेकै छौँ, जाग्दै रहो जाग्दै रहो भन्ने जो थियो, अहिले हामी यहाँ पेटबाट गइसकेपछि फेरि यो मेरो जिम्मेवारी होइन नभनौँ, यो हाम्रो जिम्मेवारी हो भनेर हामी अहिले जस्टिस फर सुदन गुरुङको टिममा त छौँ हामी, तर मेन कुरो के हो भने जति पनि हुनुहुन्न, जस्तै अघि उहाँ 82 इयर्सको वृद्ध सोध्दै सोध्दै आउनुभएको रहेछ, कति खुसीको कुरो, उहाँलाई देख्नु बित्तिकै साह्रै खुसी लाग्यो मलाई, धेरै नयाँ जोस जागर चलेर आयो हजुर। र यसरी नै हामी दिपिका बहिनी स्टार्टिङ भएको घटना भएको 2 मिनटदेखि बहिनीले आह्वान गर्नुभएको थियो र त्यही आह्वान सम्झेर भोलिपल्टै हामी सबैजना लागि पर्यौँ र आज यो स्थितिको यहाँसम्म आइपुगेको छौँ। र म चाहन्छु अब जब कोअर्डिनेसन कमिटी बनिन्छ हामी प्रत्येकले 10-10 जना जोड्दै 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 जाउँ र त्यो आधारमा हामी अगाडि काम गर्न सक्यौँ भने पक्कै पनि हामी न्यायको ढोकासम्म पुग्नेछौँ भन्ने मेरो आफ्नो व्यक्तिगत विचार राख्दै thank you so much, thank you so much.